यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेत्री हुनुहुन्छ पम्पा भूषाल। पम्पा भूषालजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
हिजो तपाईँहरू 6 घण्टा राष्ट्रपति कार्यालयमा कसरी बिताउनु भयो बताउनुहोस् त।
हामी अधिवेशन मागको निवेदन लिएर गएका थियौँ। राष्ट्रपतिज्यूका प्रमुख स्वकीय सचिवको बैठक कक्षमा उहाँलाई भेट्यौँ अनि राष्ट्रपति कार्यालयका सचिव डाक्टर हरि पौडेलजी पनि आउनुभयो। अनि हामी यो अधिवेशन मागको निवेदन दर्ता गरेर जानु छ, दर्ता गरिदिनु भनेपछि उहाँले मैले दर्ता गरेर फोनमा दर्ता नम्बर पठाइदिउँला भन्नुभयो। हामी 83 जनाको जिम्मा लिएर आएको छौँ, हामी त दर्ता नम्बर लिएर मात्रै जान्छौँ भनेर कमरेड मैले भन्यो। राष्ट्रपतिजीलाई सम्बोधन गरेको रहेछ, एकचोटि सोधेर दर्ता गरेर आउँछु भनेर जानुभयो। अनि त्यसपछि एकछिनबाट मोबाइल बन्द गर्नुभयो। अनि आउनला आउनला आउनला, उहाँ आउनुहुन्न। अनि कुनै कुनै बेला प्रमुख स्वकीय सचिव 1-2 घन्टापछि देखा पर्न। अनि हामीले यदि यो हुन्न भने हामी यहाँबाट जान्न, बस्नु पर्यो दिन रात, हामी जति दिन पनि यहीँ बस्ने, तर दर्ता नलिई जान्न भनेर बस्यो। तर त्यति बेरसम्म त्यो त्यहाँको निवेदन बालुवाटारतिर सम्प्रेषण गरिरहेको थियो। अनि उता खैला बैला जस्तो, अनि पछि छलफल जस्तो, त्यसपछि बालुवाटारको छलफल आदि पछि चाहिँ 5 घन्टा झन्डै 5.5 घन्टा पछि चाहिँ अनि यता बालुवाटारमा सहमति भएको, अब फिर्ता लिने भन्ने अध्यक्ष कमरेड प्रचण्डको निर्देशन पनि आयो। सचिव त देखा पर्नु भएन, हामीले हाम्रो फिर्ता दिनुहोस् भन्यो अनि हामीले दिएको निवेदनको कपी फिर्ता लिएर हामी फर्क्यौँ।
तपाईँहरूले विशेष अधिवेशन बोलाउन त होइन, 83 जनाको हस्ताक्षर लिएर जानुभयो, राष्ट्रपतिले दर्ता नगरे भए तपाईँहरू के गर्नुहुन्थ्यो त्यतिखेर?
हजुर, अनि हामी त जबसम्म दर्ता हुन्थेन तबसम्म हामी त्यही बस्थ्यौँ, धरनै बस्थ्यौँ, हामी धरनै बस्थ्यौँ।
धर्रै बस्नुहुन्थ्यो।
आवश्यक पऱ्यो भने बाहिरबाट अरू सांसद साथीहरूलाई पनि आउन सक्थ्यो।
अनि राष्ट्रपतिको भूमिकालाई लिएर नेपाल कम्युनिस्ट पार्टीभित्र जसरी अहिले बहसको विषय भएको छ, राष्ट्रपतिले तपाईँहरूको निवेदन चाहिँ दर्ता नगर्ने अनि प्रधानमन्त्रीले चाहिँ अध्यादेश लिएर जाँदाखेरि स्वीकार्ने,
होइन, त्यो निवेदन दर्ता गर्ने काम त त्यो सचिवले चाहिँ गर्नु पर्थ्यो। त्यसपछि बैठक आह्वान गर्ने काम चाहिँ राष्ट्रपतिले गर्ने कुरा हुन्थ्यो। अब अध्यादेश जस्तो 24 घन्टामा फिर्ता लिन्छु भन्न पर्ने प्रस्ताव चाहिँ 1 मिनट पनि नकुरेर दर्ता भयो। हामीले चाहिँ संसद बचाउने, अधिवेशन आह्वान गर्ने, सरकारले गरेका गलत काम कारवाहीलाई सच्याउने, अझ दुराशायुक्त कदम नचालियोस् भन्नका निम्ति गएको थियो। त्यो छिटो गर्नु पर्थ्यो, नगरिने कुरा निश्चय नै खेदको कुरा हो, प्रश्नको कुरा हो, भूमिकाको कुरा पनि हो।
त्यसो भए राष्ट्रपति नेपाल कम्युनिस्ट पार्टीको बन्दी बन्नुभयो
होइन, अब चाहिँ राष्ट्रपति भनेको यद्यपि त्यो सेरेमोनियल पद हो, तर त्यो संविधानको रक्षक हो होइन। अब त्यहाँ जे भूमिका हो त्यही भूमिका पुरा हुनु पर्थ्यो, पुरा हुनुपर्छ भन्ने हाम्रो अपेक्षा पनि हो, अनुरोध पनि हो।
होइन? तपाईँहरूले राष्ट्रपतिको भूमिकालाई लिएर जुन प्रश्नहरू उठान गर्नुभएको छ नि पछिल्लो समय, अहिलेको अवस्थामा आएर राष्ट्रपति विवादमा पर्नु कारण के?
हामीले राष्ट्रपतिको भन्दा हामी चाहिँ नेपाल सरकारकै हो। र राष्ट्रपतिले दर्जनौँ विज्ञ विशेषज्ञ लगायतका नियुक्ति राखेर राष्ट्रको ठुलै सुविधा त्यहाँ खर्च गरिरहेछ। नेपाल सरकारका निकायहरूबाट पनि राय सल्लाह सुझाव लिने र 10 चोटि सोचेर 10 चोटि नापेर एकचोटि निर्णय गर्ने अथवा एकचोटि काट्ने भन्ने एउटा परम्परागत सिद्धान्त छ। त्यसरी जानु राम्रो हुन्छ भन्ने मेरो सुझाव छ।
होइन, जननिर्वाचित सार्वभौम संसदका 83 जना सांसदहरूको हस्ताक्षर भएको दस्तावेज राष्ट्रपति कार्यालयले दर्ता गर्न समेत मानेन।
हजुर,
पार्टी र गुटको भेलाको निर्देशन चाहिँ पर्खिएर बस्नुपर्ने स्थितिले राष्ट्रपतिको पदको साख नै समाप्त पारिदिएको हो।
निश्चय नै अब राष्ट्रपति आफैमा कार्यकारी त होइन, सरकारले गरेका निर्णय अथवा त्यो आफ्नो संवैधानिक दायराभित्रका काम, कुनै काम सेकेन्ड नकुर्ने, कुनै काम चाहिँ घन्टौँ पनि नगर्ने चाहिँ गर्नुहुन्न। त्यसले निष्पक्ष संस्था हो को गरिमालाई चाहिँ रक्षा गर्न सक्दैन।
त्यसको मर्मलाई चाहिँ अभिव्यक्त गर्न सक्दैन।
पम्फाजी, मलाई के बताउनुहोस् भन्दाखेरि राष्ट्रपतिको भूमिकाको बारे हामी जसरी छलफल गरिरहेका छौँ पछिल्लो समय होइन, तपाईँलाई थाहा छ हाम्रो देशमा प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी विभिन्न अध्यादेश लिएर जाँदाखेरि राष्ट्रपतिले तत्काल स्वीकार्नुहुन्छ नि, प्रमाणिकरण गर्नुहुन्छ नि, त्यो सही कि गलत?
तब त फेरि 24 घण्टामा फिर्ता हुन्छ। त्यसले चाहिँ हल्का बनाएको छ, अलि जिम्मेवारीलाई सही ढङ्गले अलि सोचेर विचारेर, मैले भने 10 चोटि नाप्ने एकचोटि काट्ने भन्ने सिद्धान्त अनुमोदन गरे हुन्थ्यो। यहाँ त एकचोटि काट्ने अनि 10 बल्ल एकचोटि सोच्ने 10 चोटि काट्ने भन्ने जस्तो स्थिति देखा परेको छ। त्यसले चाहिँ त्यो जुन संवैधानिक पदको गरिमा हो, मर्यादा हो, ओज हो, त्यसलाई कायम राख्न सक्नुपर्छ।
राष्ट्रपति संस्थाप्रति अविश्वास नागरिक तहसम्मै पुगिसक्यो नि, अब यसलाई तपाईँहरू कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ?
हामी त्यो संवैधानिक गरिमा कायम होस् भन्ने चाहन्छौँ र त खारेज गराएको थिएँ। गलत निर्णय भएको थियो, सरकारले गरेको निर्णय गलत थियो। संसद अधिवेशन एक महिना पहिले नै डाकिसक्नु पर्थ्यो। संविधानको हिसाबले पो लास्ट 17 गते छ त, तर कामकाजका हिसाबले हिउँदे अधिवेशन विधेयक अधिवेशन हो। 50औं विधेयक संसदमा गएर रोकिएका छन्। समितिहरूबाट पास भएर गएका अनुमोदन गर्नुपर्ने छ, त्यो भएका छैनन्। जसले नागरिकका जीवनमा, लाखौं जनताका जीवनमा प्रभाव पारेको छ। नागरिकता सम्बन्धी विधेयक समितिबाट पास भएर हाउसमा छ, त्यसलाई पास गर्नुपर्ने। सङ्घीय निजामती ऐन समितिबाट पास भएर हाउसमा गएको छ। 7वटा प्रदेश लोकसेवा खडा गरेर बसेका छन्, तर आफ्ना निजामती कर्मचारी माग गर्न पाइरहेका छैनन्। त्यस्तै अरू अरू दर्जनौँ मतलब छन्, विधेयकहरू छन्। यो विधेयक अधिवेशन भनिन्छ, मङ्सिरतिरै डाकेर आजसम्म त दर्जन समितिबाट पारित भएर गएका विधेयकहरू पास भइसक्थे। अनि संसदमा आएका विधेयकलाई विस्तृत छलफलको निम्ति समितिमा पठाउने प्रक्रिया सुरु हुन्थ्यो र यो विधेयक अधिवेशनका रूपमा अघि बढ्ने, हिउँदे अधिवेशन अगाडि बढ्न सक्थ्यो। त्यसलाई निर्णयको बन्दी जस्तो बनाएर अनि संविधानको अन्तिम दायरा 17 गते हो, तर थाहा छैन हिजोको स्थिति नभएको भए त त्यो पनि हुन्थ्यो थिएन। किनकि संविधानलाई ऐनले विस्थापित गर्ने, ऐनलाई अध्यादेशले विस्थापित गर्ने जस्तो जो क्रियाकलाप भएको छ अहिले देशमा, त्यसले त के हुन्थ्यो भन्नु पर्थ्यो। अब त 14 दिन छ जम्मा संसदको, आज 2 गते भइहाल्यो, 17 गते त लास्ट म्याद हो, नडाकी नहुने। तर त्यही मिति कुर्नुपर्छ भन्ने छैन। आजै आह्वान गरेर 7 दिन, प्राय 6-7 दिन बाटो म्याद दिने चलन छ। अहिले त 6-7 दिन कुनै जिल्लाबाट पनि काठमाडौँ आउन समय लाग्दैन। 3-4 दिनको बाटो म्याद राखेर पनि अब संसद अधिवेशन आह्वान गर्ने, राष्ट्रका समस्या, जनताका समस्या बडो गहन ढङ्गले संसदमा प्रवेश गराएर, छलफल गराएर निष्कर्षमा पुग्दा त्यसले चाहिँ राष्ट्रलाई पनि राम्रो गर्छ, जनतालाई नै राम्रो गर्छ र अन्तत गएर सरकारलाई पनि राम्रो गर्छ।
होइन पम्फाजी, मलाई के बताउनुहोस् भन्दाखेरि हिजो यदि प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश फिर्ता नलिनु भएको भए अविश्वासको प्रस्ताव आउँथ्यो उहाँ विरुद्ध र राष्ट्रपति माथि महाभियोगसम्मको तपाईँहरूले छ नि तयारी गर्नुभएको सही हो?
होइन होइन होइन, हामीले होइन होइन ए ऋषिजी, हामीले त यो अनावश्यक र गलत आशयद्वारा ल्याइएको अध्यादेशबारे छलफल गर्न हो नि संसदमा आएको, अरू कुनै विषय थिएन। अहिले यसरी माग्ने अधिवेशन चाहिँ विषय केन्द्रित हुन्छ। हामीले चाहिँ यो संविधानको मर्म विपरीत अनि यो हाम्रो संसदीय राजनीति, लोकतान्त्रिक गणतन्त्रको मर्म विपरीत जुन ढङ्गले अध्यादेश ल्याइयो र संवैधानिक परिषदको मूल्य मान्यतालाई धराशायी पारियो हो, त्यही बारे छलफल गर्न मात्रै हामीले यो अधिवेशन मागेका थियौँ र रेगुलर अधिवेशन त 17 गते बोलाइहाल्नु पर्थ्यो।
होइन, तपाईँले त केपी शर्मा ओलीलाई हटाउनको लागि चाहिँ यो विशेष अधिवेशनको माग गर्नुभएको अरे, अविश्वासको प्रस्ताव ल्याएर हटाउने।
होइन ऋषिजी, तपाईँ त अलि अध्ययन गर्ने पत्रकार पनि हो, खोजी गर्ने पत्रकार पनि हो। यसरी माग गरिएको हामीले जस्तै लिखित माग गरिएको अधिवेशनमा विषय तपाईँले के विषय प्रवेशले माग गर्नुभएको छ त्यही विषय मात्रै प्रवेश गर्छ त्यहाँ। हामीले दुराशयुक्त ढङ्गले गलत नियतद्वारा संविधानलाई पनि सिद्ध्याउने, संवैधानिक परिषदको मूल्यलाई पनि सिद्ध्याउने जुन ढङ्गले ल्याइएको अध्यादेश थियो, त्यसको त्यो बारे छलफल गरेर निर्णय गर्न मात्रै हामीले यो अधिवेशन आह्वान गरेका थियौँ, आह्वान गरियोस् भनेका थियौँ।
त्यस भए प्रधानमन्त्रीलाई हटाउने तपाईँहरूको कुनै रणनीति थिएन।
हाम्रो त्यो यो तरिका दिएको थियो। हामी त पार्टीकै बैठकमा छौँ नि, हामीले त पार्टीले बनाएको नेता हो, पार्टीले बनाएको सरकार हो, पार्टीले बनाएको प्रधानमन्त्री हो, हामी त्यहाँ छलफल गर्छौँ।
त्यसो महाभियोगको प्रस्ताव चाहिँ राष्ट्रपतिमाथि पनि आउने सम्भावना छैन।
ए बाबा, यो त राष्ट्रपतिबाट कोही चर्चा पनि छैन, किनकि सरकारले गरेको निर्णय उहाँले आफ्नो मर्यादा, आफ्नो सोच, आफ्नो मतलब काम गर्ने तरिका, क्षेत्राधिकार, कैयौँ विज्ञ विशेषज्ञको रायहरू यतिका धेरै ठुलो त्याग तपस्या गरेर यो नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएका नाताले त्यो पदमा पुगेका मान्छेले ती यहाँका जिम्मेवार राजनीतिक दलहरूको सर्वदलीय बैठक बोलाएर के गर्ने भनेर पनि निर्णय गर्न सकिन्छ नि। लोकतान्त्रिक तरिकाले जाने हो भने त यो त गणतन्त्रको ठाउँमा गएको हो नि, कुनै निरङ्कुश राजतन्त्रमा स्थापित भएको त होइन। हामी त निरङ्कुशतालाई राजतन्त्रलाई विस्थापित गरेर जनताका प्रतिनिधिका रूपमा, गणतन्त्रको प्रतिनिधिका रूपमा खडा गरेको निकाय हो। त्यसो गरेको भए हुन्थ्यो। अनि यसो गयो तयार पारेकोमा यसो ल्याप्चे लगाइदिए जस्तो गर्ने संवैधानिक राष्ट्रपतिको मूल्य मान्यता चाहिँ होइन। अलिकति सोच समझ गर्नु पर्थ्यो। आफै दर्जनौँ विज्ञ विशेषज्ञ राखिएको छ, तलब खाइएको छ, भत्ता खाइएको छ, उनीहरूको सम्म पनि राय सुझाव लिए हुन्छ नि। नेपाल सरकारका एटर्नी जनरलहरू छन्, कानुनका थुप्रो निकायहरू छन्, देशभित्र कैयौँ राजनीतिक विश्लेषकहरू छन्, ती सबैको राय सुझाव लिएर अब निर्णय गरेको भए त यस्तो विवादास्पद निर्णयमा सहभागी हुनुपर्ने थिएन। आज निर्णय गरौँ, भोलि फेरि खारेज गर्ने निर्णयमा लाचर लाउन पनि पर्ने थिएन। त्यति चाहिँ गरे हुन्थ्यो। तर हाम्रो ऊ चाहिँ सरकारपट्टि हो।
त्यस भए पम्पाजी मलाई के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदै अहिलेको अवस्थामा छ नि, अब तत्कालको लागि त निकास भयो, अध्यादेश पनि फिर्ता भयो, तपाईँहरू पनि ब्याक हुनुभयो होइन विशेष अधिवेशन बोलाउनबाट। अब मुद्दा चाहिँ यथावत छ कि तपाईँहरू मुद्दामा पनि सहमति गरिसक्नुभयो?
हजुर,
अब दुवै प्रतिवेदन छलफल नगर्ने निर्णयमा पुगेको हो।
होइन होइन, हाम्रो त्यो सबै बाँकी छ। हिजो भएको जम्मा के हो भने सरकारले अस्ति जारी गरेको अध्यादेश खारेज गर्ने, त्यसो भएदेखि यो विशेष यो हामीले आह्वान गरेको अधिवेशनबारे पनि त्यो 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 निवेदन पनि फिर्ता लिने, दुईटा मात्रै हिजो निर्णय भएको हो। अब राजनीतिक प्रतिवेदनहरू दुईटै अध्यक्षका छन्, पत्राचारहरू छन्, एक आरोप पत्र पनि छन्, ती सबै बारेको छलफल चाहिँ पछि 5 गतेबाट सुरु हुन्छ स्थायी समितिमा र 10 गते केन्द्रीय समितिसम्म पुग्छौँ हामी।
त्यसो भए सबै पत्रहरू, आरोप पत्रदेखि लिएर राजनीतिक प्रतिवेदनदेखि लिएर विभिन्न पत्रहरू चाहिँ केन्द्रीय समितिसम्म पुग्छ।
हामी थायीमा छलफल गर्छौँ अनि केन्द्रीय समितिसम्म जान्छौँ र एउटा छलफलमा एउटा निष्कर्षमा हामी पुग्छौँ र एउटा जीवन्त पार्टीका रूपमा, एउटा विधि पद्धति र प्रक्रियाबाट अघि बढ्ने पार्टीका रूपमा चाहिँ हामीले अगाडि बढ्छौँ र सँगसँगै पार्टीले निर्माण गरेको सरकार, पार्टीका नीति योजना कार्यक्रम र आवश्यकतामा निर्देशनमा समेत चल्ने एउटा प्रभावकारी सरकार सञ्चालन गर्ने प्रक्रियाद्वारा पनि हामी अघि त्यो निष्कर्षसम्म पुग्छौँ।
त्यसो केपी शर्मा ओली र प्रचण्ड हिजो को ब्याक हुनुभयो त?
दुवै। तर मुख्यतः के हो भन्दाखेरि अध्यादेशले पैदा गरेको सङ्कट हो, सरकार पछि हट्यो अनि त्यसलाई करेक्सन गर्नका निम्ति जो आह्वान गरिएको अधिवेशन थियो त्यसलाई पनि फिर्ता मतलब अब अघि बोलाइराख्न परेन। झन् त्यसले दुइटै फिर्ता लिने भने एक ढङ्गको सहमति पनि भएको बुझिन्छ। थाहै हामी त राष्ट्रपति कार्यालयमै बस्यो, बैठकमा सहभागी हुन त पाइएन, तर निष्कर्ष त्यहीँ पुगेको हो हिजो। किन समस्याको कारण त सरकारले लिएको अध्यादेश थियो। यो तत्कालीन सङ्कट, पार्टीमा समस्या धेरै छन्, सरकारमा धेरै समस्या छन्, त्यसैबारे छलफल र बहसका निम्ति लिखित प्रस्तावहरू पत्राचारहरूमाथि नै बैठक केन्द्रित हुनेछ। तर एकाएक अस्ति त्यही समस्याका बीचमा फेरि जुन सङ्कट ल्याइयो त्यो सङ्कट फिर्ता लिने भएपछि हिजोको सङ्कट हल भयो।
Thank you so much Pampa भूषालजी, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you.